पूर्णबहादुरको सारङ्गी बन्यो अहिलेसम्मकै धेरै कमाउने नेपाली फिल्म। प्रदर्शनको 13औं दिन मंगलबारसम्म फिल्मले देशव्यापी 25 करोड 4 लाख बढी रुपैयाँ कमायो। पूर्णबहादुरको सारङ्गीमाथि लाग्यो गम्भीर आरोप। मूल कथा उपन्यास संग्रामपुरबाट लिएको लेखकको दावी। एकाएक कसरी हिट भयो पूर्णबहादुरको सारङ्गी, यसको पुरै जानकारी हामी दिनेछौँ। दर्शकवृन्द, समाचारमा स्वागत छ। पूर्णबहादुरको सारङ्गीले सर्वाधिक कमाउने घरेलु फिल्मको इतिहास रचेको छ। प्रदर्शनको 13औं दिन मंगलबारसम्म फिल्मले देशव्यापी 25 करोड 4 लाख बढी रुपैयाँ कमाएको छ। वितरण कम्पनी ब्याङ्कटेस इन्टरटेनमेन्टले 12 कार्तिकसम्मको कलेक्सन सार्वजनिक गरेको हो। फिल्मले मंगलबार मात्रै 2 करोड 5 लाख रुपैयाँ ग्रस कमाएको थियो। फिल्मले बुधबार 2 करोड भन्दा धेरै कमाएको बताइएको छ। कबड्डी 4 को कमाईलाई उछिन्दै विजय बराल स्टारर फिल्मले धेरै कमाउने घरेलु फिल्मको रूपमा इतिहास रचेको हो। निर्माताले दिएको आधारमा कबड्डी 4 को कलेक्सन 23 करोड 50 लाख र चलचित्र विकास बोर्डले दिएको तथ्याङ्कको आधारमा 21 करोड 38 लाख छ। टिकट बिक्रीको ट्रेन्ड हेर्दा पूर्णबहादुरको सारङ्गीको गति तत्काल रोकिने छाँटकाँट छैन। झण्डै 6 दशक लामो घरेलु फिल्मको इतिहासमा फिल्मको यो कमाईलाई अभूतपूर्व रूपमा लिएको छ। फिल्मले सर्वाधिक कलेक्सनको रूपमा मात्र इतिहास रचेन, सर्वाधिक सो पाउने फिल्मको रेकर्ड समेत राखेको छ। अहिले पनि मुलुकका 450 भन्दा धेरै सो यो फिल्मको कब्जामा छ। साथै पूर्णबहादुरको सारङ्गी एकै दिनमा सर्वाधिक कमाउने नेपाली फिल्म समेत बनेको छ। फिल्मले कार्तिक 24 गते एकै दिन 3 करोड 89 लाख रुपैयाँ ग्रस कमाएको थियो। कबड्डी 4 को 2 करोड 90 लाखको ग्रसलाई बाँसुरी फिल्मकै पछिल्लो सहकार्यको फिल्मले उछिनेको हो। पूर्णबहादुरको सारङ्गीमाथि लाग्यो गम्भीर आरोप। मूल कथा उपन्यास संग्रामपुरबाट लिएको लेखकको दावी। काठमाडौँ हलमा हाउसफुल चलिरहेको फिल्म पूर्णबहादुरको सारङ्गीको मूल कथा आफ्नो उपन्यासको भएको दावीसहित संग्रामपुर उपन्यासका लेखक डाक्टर शिवशंकर बस्यालले 10 बुँदे कथाको प्लट सार्वजनिक गरेका छन्। फिल्मको कथा र निर्देशन दुवै सरोज पौडेलको हो भने पटकथा र संवाद महेश दबाडीको हो। फिल्मको ट्रेलर हेर्दा नै कहीँ न कहीँ परिचित परिवेश जस्तो लागिरहेको भन्दै बस्यालले फिल्म हेरेपछि पूर्णबहादुरको सारङ्गीलाई संग्रामपुर उपन्याससँग जुदाउँदा चलचित्रको मूल कथासँग मिलेको दावीसहित 10 बुँदा सार्वजनिक गरेका छन्। सार्वजनिक बुँदा फिल्मको मूल कथासँग मिलेको पनि देखिन्छ। उपन्यासमा मूल पात्र रूपमान भरिया रहेको तर पूर्णबहादुरको सारङ्गीमा पूर्णबहादुर गन्धर्व चरित्रमा रहे पनि बाबु छोराको सम्बन्ध लगायतका फिल्मको मूल भावसँग मेल खाएको उनको दावी छ। फिल्ममा मूल पात्र पूर्णबहादुर अर्थात् विजय बराल र कमल अर्थात् बाल कलाकार र प्रकाश सपुत। पूर्णको सहयोगीमा गन्धर्व नै बनेका छन् मुकुन्द भूषाल, भरियाको भूमिकामा छन् बुद्धि तामाङ। पूर्णबहादुरले नाचेको नाचको भाव छोराको परिचयबाट चिनिने प्रसंग, आफ्नो तिग्रामा बल छ भन्ने दृश्यहरू उपन्यासको छायाचित्रसँग मिल्छन् उनले लेखेका छन्। केही प्रसंगहरू बिल्कुल विपरीत रूपमा प्रयोग गरिएका छन्। पूर्णबहादुरको सारङ्गीमा क्रान्तिका कुरा गर्छ तर क्रान्तिलाई नफरत गर्छ, तसर्थ यो संयोग होइन, यो नियोजित हो। उनले आफ्नो उपन्यासका प्रसंग र पूर्णबहादुरको सारङ्गीको मूल कथामा मिलेको प्रसंग 10 बुँदामा सार्वजनिक गरेका छन्। यस्तो छ। 1 नम्बर, पूर्णबहादुर र कमल चलचित्रका दुई पात्र मूल पात्र हुन्, जसरी संग्रामपुर उपन्यासमा रूपमान र समीर छन्। यस्तै 2मा पूर्णबहादुरको स्त्री बिछोडको रहस्यमय प्रसंग संग्रामपुरमा रूपमानको स्त्री बिछोडको प्रसंग जस्तै रहस्यमय छ। 3, छोराको पालन पोषणमा दिलो ज्यान मरी मेटी पूर्णबहादुरको शैली रूपमानसँग मिल्दा छन्। 4, आमाको रहस्यमय कथा पूर्णबहादुरका अगाडि कमलले सोधे जस्तै पटक पटक रूपमानलाई समीरले निरन्तर सोधिरहने प्रसंग मिल्दो छ। 5, जसरी कमललाई विद्यालयका प्रधानाध्यापकले समाजको निम्न जात भनेर अपमान गरेर व्यङ्ग्य गरेका छन्, समीर लगायत रूपमानलाई विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अर्थात् मुखिया र छोराले उस्तै शैलीमा अपमानित गरेका छन्। 6, पूर्णबहादुरको सारङ्गीको कमल पनि संग्रामपुर उपन्यासको समीर जस्तै टप विद्यार्थी हुन्। 7, त्यही टप भएको खबर संग्रामपुर उपन्यासको समीरकै शैलीमा दौडिँदै पूर्णबहादुरको सारङ्गीमा कमलले उही भावमा बाबुलाई खबर बताएका छन्। 8, संग्रामपुर उपन्यासको समीरले जस्तै पूर्णबहादुरको सारङ्गीको कमल गन्धर्वले मेडिकलमा नाम निकाल्नु। 9, बाबालाई आर्थिक जोहो गर्न कठिन हुन्छ भनेर संग्रामपुर उपन्यासको समीरले मेडिकल पढ्न नखोजे जस्तै कमल गन्धर्वले पनि यही भावले मेडिकल पढ्न जान नखोज्नु। 10, रूपमानकै जोर जबरजस्तीले समीर मेडिकल पढ्न गए जस्तै पूर्णबहादुरकै जबरजस्तीले कमल मेडिकल पढ्न नजानु। उनले माथिका बुँदा कथाका मूल प्रसंग रहेको भन्दै यी बाहेक सूक्ष्म ढंगले संग्रामपुर उपन्यासको प्रभाव फिल्मभित्र देख्न पाइने उल्लेख गरेका छन्। एउटा क्रान्तिकारी उपन्यासलाई क्रान्ति विरोधी कार्यमा लगाउने प्रपञ्च रचेको भन्दै कुनै लोभ लालच प्रपञ्चले यो नभनी एउटा स्रष्टाको जन्मदाताको हैसियतले रूप रंग मिल्दा बोल्ने नै।
नैतिक दायित्व अनुसार बोलेको उनले उल्लेख गरेका छन्। उनले लेखेका छन्, म अब नबोलौं तर इतिहासमा यो कोलाहल रहिरहनेछ। यसैबीच सूर्या र बेबी देउल स्टारर प्रतीक्षित भारतीय फिल्म कंगुवा शुक्रबार नेपालमा रिलिज नहुने पक्का भएको छ। यो फिल्म नेपालमा ल्याउन कसरत गरिरहेको वितरण कम्पनी A8ले हललाई पठाएको सन्देशमा यो कुरा उल्लेख छ। यो फिल्मलाई A8 DCN र RR फिल्म्सले मिलेर ल्याउन लागेका थिए। स्वदेशमै नेपाली फिल्म पूर्णबहादुरको सारङ्गीले ब्लकबस्टर कमाई गरिरहँदा एक्सन प्रधान कंगुवा नआउने भएपछि अवश्य पनि नेपाली फिल्मका लागि राहतको खबर हुन सक्छ। अहिले देशभरका 450 भन्दा धेरै सो पूर्णबहादुरको सारङ्गीको कब्जामा छन्। शुक्रबार प्रदर्शन हुन लागेको नेता ढुङ्गाना स्टारर ह्रस्व दीर्घले कम्तीमा 150 सो प्राप्त गर्न सक्ने प्रक्षेपण छ। नेपाली फिल्मले उत्कृष्ट कमाई गरिरहँदा कंगुवा नआउँदा यसले नेपाली निर्मातालाई राहत दिनेछ। स्रोतका अनुसार कंगुवाका भारतीय वितरकले यसको नेपाल राइट 1 करोड 20 लाख भारूमा बिक्री गर्न चाहेका थिए। एकातिर महँगो रकमको लगानी सुनिश्चितता, अर्कोतिर यसअघि ल्याइएका सिंघम अगेन र भुलभुलैया 3कै लगानी उठ्ने अन्यलता र पूर्णबहादुरको सारङ्गीको उछाल कमाईले कंगुवा नआउने वातावरण सिर्जना गरेको अनुमान छ। यो फिल्म नेपाल नआउँदा नेपाली फिल्मलाई राहत हुने पक्का छ। स्रोतले भन्यो, अहिलेको ट्रेन्ड अनुसार नेपाली दर्शकले नेपाली फिल्मलाई नै प्राथमिकतामा राखेको बुझ्न सकिन्छ। पहिलो दिन विजय हलमा पुग्दा 4 जना दर्शक थिए, एकाएक कसरी हिट भयो पूर्णबहादुरको सारङ्गी। यसैबीच तिहारको मुखमा नेपाली सिनेमा हलमा भारतीय चलचित्र भुलभुलैया 3 र सिंगाम 2ले दबदबा कायम गरिरहेको थियो। त्यसै त नेपाली हलमा लागेको एउटै भारतीय चलचित्रले पनि नेपाली फिल्मलाई पानी पनि खान दिँदैन। त्यसो त एकातर्फ स्टार कास्टमा अजय देवगन, करिना कपूर, रणवीर सिंह, अक्षय कुमार, दीपिका पादुकोण रहेको बलिउड बिग ब्यानरको फिल्म सिंगाम 2 र अर्कातर्फ Kartik Aaryan starrer Bollywood film Bhool Bhulaiyaa 3 का बीच हलमा प्रतिस्पर्धामा उत्रिनु जुनसुकै नेपाली फिल्मका लागि पनि फलामको चिउरा चपाउनु सरह थियो। त्यही फलामको चिउरा चपाउने साहस गर्यो पूर्णबहादुरको सारङ्गी निर्माण टिमले। 101 बलिउड सुपर स्टार र स्टारको फिल्मका बीच पहिलोपल्ट विजय बरालले मुख्य भूमिका निभाएको चलचित्र पूर्णबहादुरको सारङ्गी कति दिन हलमा टिक्ला भन्ने चिन्ता निर्माण टिमको थियो। लक्ष्मी पूजाको अवसर पारेर प्रदर्शनमा आएको पूर्णबहादुरको सारङ्गीले पहिलो दिन देशभर करिब 56वटा मात्र सो पाएको थियो, जसमध्ये पनि प्रदर्शनको पहिलो दिन नै अधिकांश हलहरू रित्तै देखिएका थिए। अर्थात् प्रदर्शनको पहिलो दिनमै पूर्णबहादुरको सारङ्गीलाई दर्शकले पत्याएनन्। रिलिजको पहिलो दिन फिल्म पूर्णबहादुरको सारङ्गी हेर्न हलमा पुगेका दर्शकको संख्या हेर्दा यो फिल्म 2 दिन पनि हलमा टिक्छ भनेर भन्ने अवस्था थिएन। पूर्णबहादुरको सारङ्गीको मुख्य पात्र अर्थात् विजय बराल भन्छन्, हामी पहिलो दिन एउटा हलमा पुग्दा 14 जना मात्र दर्शक थिए, अर्को ठाउँमा 48 जना थिए। विजय लक्ष्मी पूजाकै दिन बेलुका 6 बजेको सो हेर्न श्रीमती सहित बानेश्वरको हलमा पुगेका थिए। सो हलमा त झन आफू श्रीमती र अन्य 2 जना गरी जम्मा 4 जना मात्र दर्शक थिए। त्यसै बेला माउथ पब्लिसिटी बाहेकको फिल्म हलमा टिक्ने विकल्प नदेखेको विजयको भनाइ छ। त्यसपछि आफूले मण्डला थिएटरका सहकर्मी तथा साथीभाइ र नाटकका विद्यार्थीहरूलाई फिल्म चलाउन दाइका लागि के गर्छौ गर भनेको बताउँछन्। त्यसपछि के गर्ने भनेर उनीहरूले सोधेपछि विजय आफैले उनीहरूलाई फिल्म हेर र जे लाग्छ सामाजिक सञ्जालमा लेखिदेऊ भने। त्यसपछि मण्डलाका 200 जना समूहमा सूचना सर्कुलेट भयो। अन्य थिएटरका कलाकार र नाटकका विद्यार्थी पनि फिल्म हेर्न हलमा पुगे। त्यसपछि उनीहरूले एकपछि अर्को गर्दै सामाजिक सञ्जाल मार्फत फिल्मबारे सकारात्मक टिप्पणी तथा प्रतिक्रिया लेखे। त्यसको भोलिपल्टदेखि अचानक हलहरू हाउसफुल हुन थाले। त्यसपछि टिकटमा दर्शकको रोदन भाइरल हुन थाल्यो। त्यसपछि दर्शकको चाप एकाएक बढ्न थालेको विजय बताउँछन्। सबै टिकट बुक भएकाले आफन्त र साथीभाइले टिकट मिलाइदिन आग्रह गरे पनि माफी माग्नुपर्ने अवस्था रहेको विजय बराल बताउँछन्। गन्धर्व समुदायको अर्गानिक कथावस्तु रहेको पूर्णबहादुरको सारङ्गीले बाबु छोरा बीचको भावनात्मक सम्बन्धलाई निकै मर्मस्पर्शी रूपमा पस्किएको छ। सरोज पौडेलको कथा तथा निर्देशनमा बनेको पूर्णबहादुरको सारङ्गीमा विजय बरालसहित प्रकाश सपुत, अञ्जना बराइली, मुकुन्द भूषाल, बुद्धि तामाङ लगायत कलाकारहरूको अभिनय देख्न सकिन्छ। पटकथा तथा संवाद महेश दबाडीले लेखेका हुन् भने संगीत प्रशान्त शिवाकोटीले दिएका छन्।